Guys, welcome to my channel. यतिखेर चाहिँ हामी वायोमिङबाट ब्याक टु कोलोराडो डेनमार्क जाँदैछु होइन गाइस। यतिखेर चाहिँ हाम्रो यात्रा 8 घन्टाको छ। अब 8 घन्टा स्ट्रेट कुदाउनु छ है गाइस। बाटो नि धेरै लामो छ, यस्तो न जोक पार्ट गाइस होइन, तर अब धेरै गाह्रो छ 8 घन्टा। कति निन्द्रा लाग्छ, गलिरहेको छु होइन। हामी सबैजना यसो चिसोमा हिँड्यौँ, फेरि यहाँको वेदर कति चिसो रहेछ क्या, त्यही भएर अलि गाह्रो छ गाइस। अनि त्यहाँदेखि हाम्रो यात्रा भइरहेको छ यहाँ, त्यहाँदेखिको उता फेरि हाम्रो यात्रा हुनेछ घरसम्मको। धन्यवाद। दृश्यहरू चाहिँ यस्तै नै छ गाइस। यहाँ धुम्म छ, पानी पर्ला पर्ला छ। अझै 8 घन्टा छ गाइस, हामी अघि हिँडिसकेको होइन। तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, तपाईँको साथीभित्रमा पुऱ्याइदिनुहोस्। त्यो साथीले गएर अर्कोले अर्कोलाई ट्याक ट्याक गरेर सब्सक्राइब बढाइ मागिदिनुहोस्। तपाईँको थोरै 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 सपोर्टले नि धेरै कुरा हुनसक्छ पछि है गाइस। तपाईँहरूको लागि यत्रो मैले मेहनत गरेको फलहरू त्यत्तिकै नकुहियोस् गाइस, नकुहियोस् गाइस। किनकि तपाईँलाई मैले यति टाढा टाढा आएर तपाईँहरूलाई मेरो दृश्यहरू देखाइरहेको छु र तपाईँले तपाईँको साथीलाई देखाएर पठाएर त्यो सेयर गर्दा पैसा लाग्दैन गाइस। तपाईँले पठाइदिनुहोस् अनि सब्सक्राइब गर्नु लाउनुहोस् प्लिज गाइस। हेर्नु होला यहाँको दृश्य कति राम्रो राम्रो छ। यो तपाईँको आँखामा झलझली आइरहेको होला, भुटान, इलाम, सिक्किमको सबै याद आइरहेको होला। धन्यवाद गाइस। गाइस, यतिखेर चाहिँ हिउँ पर्दैछ। यतिखेर यो अवस्थामा कता हिउँ छ, कता पानी छ, कता घाम छ। ल गाइस, हाम्रो चाहिँ 1 घन्टा आधी छ बाँकी कोलोराडो पुग्नु लागि। अनि बाटोमा पानी परिगयो हो। यो वेदरको विश्वास गर्नु नै गाह्रो छ गाइस। कता घाम लाग्छ, कता धुम्म हुन्छ, कता पानी पर्छ, कता हिउँ पर्छ। यो के खालको संसार छ गाइस, हेर्नु होला। हाम्रो बाँकी अझै 1 घन्टा आधी छ। गाडी कुद्दैछ घुटुङटुङ, पानी झरीमा नि टेरेको छैन। हिउँ गाडीमा नि कुद्दैछ घुटुङटुङ। ल गाइस, हामी चाहिँ आइपुग्नु आँट्यौँ, तर ट्राफिक लाइट धेरै रहेछ है, बाटो जाम त्यस्तै छ पारा।
देखाउनु।
यो चाहिँ ट्राफिक हो, यति धेरै बिजी छ। 1 घन्टा 2 घन्टा भयो हामी यहाँ लाइनमा बसेको यार, सक्नु मान्दैन यार, बिच जाम।
हामीलाई एकदम रमाइलो भइरहेछ, भोक लागिरहेछ।
अनि गाइस, यतिखेर चाहिँ हामी नेपाली किचन जाँदैछौँ होइन, भोक लागेर। 8 घन्टा डाइरेक्ट कुदाएँ, अब भोक लाग्यो। अब हामी 20 मिनट हो यहाँदेखि, तर अब जामले गर्दा 1 घन्टा 10 मिनट देखाइरहेछ। तपाईँहरूलाई भिडियो देखाउनेछु अहिले खाएको लाएको खाएको के के दिन्छ थालीमा। ओके गाइस, तपाईँलाई म देखाउनेछु थाकली। तर बाटोले गर्दा चाहिँ हामी ढिलो पुग्छौँ भएर बन्द हुन्छ जस्तो लागिरह, डर लागिरह। तर अनि I wish, I hope हुँदैन जस्तो, हुँदैन हो, नहोस्। मा कसम गाइस, हेर्नु न बाटो कस्तो बिजी छ यार, छ्या ल्याङ गरिदिन्छ क्या बाटोले नै, ल्याङ गरिदिन्छ मा कसम, मा कसम ल्याङ गरिदिन्छ क्या बाटोले नै। यस्तो भोक लागेको अवस्थामा यसरी जाम भयो भने त कसरी पुग्नु गाइस? यत्तिकै भोकै हामी सुत्नु, यत्तिकै कुदाइबस्नु, हँ? न साइडमा दोकान निस्किन्छ न बाथरुम निस्किन्छ, मा कसम। ल गाइस, हामी चाहिँ यतिखेर नेपाली किचन, ल गाइस, हामी चाहिँ यतिखेर नेपाली रेस्टुरेन्ट आएको छौँ हामी। ल गाइस, हामी चाहिँ अर्डर गरेर पर्खिरहेको छौँ, हाम्रो अर्डर आउँदैछ, लस्सी खाँदैछ। ल गाइस, हाम्रो चाहिँ अर्डर आइसकेको छ, दामी चटपटे। एकछिन मोमो आइसकेको छ, फ्राई मोमो। ल गाइस, यतिखेर हाम्रो मोमो आइसकेको छ। यो मोमो चाहिँ दमन्ताको।
चाखिहाल्नु नदिने खालको।
हाम्रो फ्ल्यागहरू चाहिँ यहाँ छ। गाइस, यो चाहिँ हाम्रो फ्ल्यागहरू यहाँ नेपालको झन्डा झन्डा हल्लिरहेको छ। मेरो दारु खाँदैछु, फेरि अर्को लस्सी पनि खाँदैछु।
वेटिङ गाइस, यत्रो बेर भइसक्यो, पर्खिरहेको छु हाम्रो थाली। ल गाइस, हाम्रो चाहिँ थाली आइसकेको छ। ल गाइस, थाली खान थालेँ म चाहिँ। आफ्नै धेरै दिन पछाडि खाँदैछु। ल गाइस, यतिखेर चाहिँ खाइसक्यौँ हामीले। गाइस, हामी चाहिँ यतिखेर होटलमा आइपुगेको छौँ। यही हो होटल गाइस। नेपाली किचनबाट खाएर नै आइयो गाइस। गाइयो, भात खाएर फुल भयो है। 5 दिन पछाडि भात खाइयो, धेरै ब्याक 5 दिन पछाडि भात खाइयो। के गर्नु गाइस, आफ्नो घर छोडेर गएपछि त्यस्तै हुन्छ। भातको याद आउँछ, घरको याद आउँछ, के गर्नु गाइस। हामी नेपाली मान्छेलाई चाहिँ भात नबिना नहुने रहेछ क्या। अनि 5 दिन पछाडि खाँदा त झन्डै एउटा भाँडा त सकेन गाइस एक्लैले। तर नि घरमा आमा बाउले पकाएको जस्तो चाहिँ हुँदैन। तर नि अब के गर्नु, चित्त बुझाएर खानुपर्छ। गलिने चाहिँ गल्यो गाइस, 8 घन्टा गाडी स्ट्रेट कुदाएर आउँदाखेरि